मौरिसस अफ्रिकाको सानो टापु देश हो। यो देश विकसित हुँदै गरेको पर्यटकीय सुन्दर देश हो। यो देशको क्षेत्रफल 2040 वर्ग किलोमिटर मात्र रहेको छ। मौरिससको राजधानीलाई पोर्ट लुइस भनिन्छ। यो देशमा बोलिने भाषाहरूमा इङ्ग्लिस, फ्रेन्च, मौरिसियन तथा हिन्दी भाषाहरू बोलिन्छ। यो देशमा 48% हिन्दू, 26% क्रिस्चियन, 17% मुस्लिम तथा बाँकी बुद्धिस्टहरू रहेका छन्। यो देशको जम्मा जनसङ्ख्या लगभग 13 लाख मात्र रहेको छ। यो देशको पैसालाई मौरिसियन रुपियाँ भनिन्छ। एक मौरिसियन रुपियाँ बराबर नेपाली 2 रुपियाँ 98 पैसा हुन आउँछ। यो दर रेट दिनकै घटबढ भइरहेको हुन्छ। यो देशको छिमेकीहरूमा रियुनियन, मादागास्कार लगायत रहेका छन्। विगतमा फर्केर हेर्दा मौरिससलाई विभिन्न देशले चाहिँ शासन गरेको थियो। डच, फ्रेन्च, ब्रिटिस शासन चाहिँ यो देशले झेल्यो। ब्रिटिस शासनकालमै त्यहाँको चिनी उद्योगमा काम गर्न भनेर भारतका विभिन्न ठाउँहरू जस्तै बिहार, उत्तर प्रदेश, तमिलनाडु, आन्ध्र प्रदेश, महाराष्ट्र, ओडिसा तथा नेपालको चाहिँ मधेसबाट पनि श्रमिकहरूलाई चाहिँ त्यहाँ लगिएको थियो। तर उनीहरूलाई सीमित अधिकार मात्र दिएको थियो। पछि मौरिसस स्वतन्त्र भएपछि त्यहीँ बस्न थाले। त्यही भएर चाहिँ मौरिससमा अहिले धेरै जनसङ्ख्या चाहिँ इन्डियन मूलको मौरिसियनहरूको रहेको छ। 87% इन्डियन, 28% क्रियोल अथवा यहाँको आदिवासीहरू हैन, 3% चाइनिज र 2% फ्रेन्चहरू रहेका छन्। यो देशको मुख्य आय स्रोतहरूमा टुरिज्म, टेक्सटाइल, चिनी उद्योग, सर्भिस, IT लगायतका क्षेत्रहरू रहेका छन्। मौरिसस सरकार र नेपाल सरकार बीच कामदार ल्याउने लैजाने श्रम सम्झौता भइसकेको छ। त्यही भएर तपाईँ नेपालबाट ढुक्कसँग जान सक्नुहुन्छ। आज हामी नेपालबाट वर्किङ भिसा र भिजिट भिसामा चाहिँ कसरी जान सकिन्छ भन्ने कुरा गर्नेछौँ। सबभन्दा पहिला चाहिँ टुरिस्ट भिसा वा भिजिट भिसाको कुरा गरौँ। यदि तपाईँ चाहिँ घुम्न, हनिमुन मनाउन मौरिसस जान चाहनुहुन्छ भने भिसा लगाइरहनु पर्दैन। तपाईँले चाहिँ अन अराइभल भिसामा मौरिसस पुगेर आफ्नो पासपोर्टमा चाहिँ छाप लगाउन सक्नुहुनेछ। मौरिससबाट नेपालमा विभिन्न कामहरूको डिमान्ड आउने गर्दछ, जस्तो कि चिनी उद्योगमा वर्कर, कन्स्ट्रक्सन वर्कर, होटल लाइनको कामहरू, chef, kitchen helper, waiter, driver, security guard लगायत थुप्रै कामहरूको डिमान्ड आउने गर्दछ। दिनको 8 घन्टाको दरले हप्तामा 6 दिन ओटी कम्पनीको नियमअनुसार हुने गर्दछ। खाना बस्न धेरै कम्पनीहरूले चाहिँ दिन्छ, तर कति कम्पनीहरूले बस्न दिने तर खाना नदिने गर्छ भने कतिले त खाना बस्न दुवै दिँदैन। खाना दिएन भने तपाईँको लगभग 3 देखि 4 हजार मौरिसियन रुपियाँ खर्च हुन्छ। अब कुनै कुनै कम्पनीहरूले चाहिँ 1500 मौरिसियन रुपियाँ चाहिँ खानाको लागि दिन्छ हैन। अब त्यतिले तपाईँलाई नपुग्न सक्छ। त्यहाँको सुरुवाती स्यालेरी भनेको चाहिँ 15,500 मौरिसियन रुपियाँ हो, अर्थात् नेपाली लगभग 45,000 देखि सुरु हुन्छ। हाइएस्टमा नेपाली 65,000 सम्म चाहिँ कमाउन सकिन्छ। र त्यसमा पनि खाना बस्न कम्पनीले दिएन भने गएको ऋण तिर्न पनि गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ तपाईँले जाने कम्पनी कस्तो छ, ओटी चल्छ कि चल्दैन, खाना बस्न दिन्छ कि दिँदैन, सबै कुरा बुझेर मात्रै अप्लाई गर्नुहोला। यो देश जानलाई सरकारले 20,000 मात्र लागत लाग्छ भनेको छ, तर मेन पावरले तपाईँलाई कति मागेको छ कमेन्टमा लेख्नुहोला। तपाईँले नेपालबाट जाँदा दुईवटा डकुमेन्टहरू मेन पावरबाट नछुटाइ लिनुहोला। नम्बर 1 मा भनेको चाहिँ रेसिडेन्ट पर्मिट, यो भनेको चाहिँ यो देशमा बस्न पाउने अनुमति हो। नम्बर 2 भनेको चाहिँ वर्क पर्मिट अथवा भिसा। वर्क पर्मिट भनेको चाहिँ तपाईँले यो देशमा काम गर्न पाउने अनुमति हो। बाँकी अरू डकुमेन्टहरू पनि तपाईँले नछुटाइ लानुहोला। यदि तपाईँले सिभी र कभर लेटर बनाएर जब अप्लाई गर्न सक्नुहुन्छ भने यी दिएका साइटहरूमा चाहिँ जब खोजेर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। मैले यो साइट चाहिँ तपाईँलाई यहाँ स्क्रिनमा दिइरहेको छु हैन। साथीहरू, यदि तपाईँहरू चाहिँ वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ अनि आफूलाई चाहिने ग्याजेट्सहरू जस्तो कि power bank, earbuds, earphone, mobile, laptop, camera लगायत ग्याजेट्सहरू किन्नको लागि चाहिँ मैले डिस्क्रिप्सन तथा कमेन्ट बक्समा चाहिँ लिङ्क दिएको छु, एकचोटि चेक गर्नुहोला। के यो देश युरोपमा पर्छ? साथीहरू, मैले सुरुमै भनेको छु यो देश चाहिँ अफ्रिकामा पर्छ। यो देशबाट युरोप जान त्यति सजिलो छैन। र अन्तिममा मौरिसस एउटा पर्यटकीय देश भएको भएर तपाईँ चाहिँ यो देशमा घुम्न, हनिमुन मनाउन हैन लगायत रमाइलो गर्न जान सक्नुहुन्छ। घुम्न जान भिसा लगाउनु पर्दैन, अन अराइभल भिसामा चाहिँ जान सक्नुहुन्छ। अनि यस्तो भिसामा गएर तपाईँ चाहिँ भिजिट भिसामा गएर त्यहाँ काम गर्न पाउनुहुन्छ कि पाउनुहुन्न? पाउनुहुन्न हैन। प्रायः जसो चाहिँ अब तपाईँलाई कुनै मेन पावरले तपाईँलाई पर्मिट दियो, रेसिडेन्ट पर्मिट दियो, वर्क पर्मिट दियो भने चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ नेपालबाट वर्किङ भिसामा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले महिनाको 40,000 देखि 70,000 सम्म कमाउन सक्नुहुन्छ। यदि यो कमाइले चाहिँ तपाईँलाई ठिकै हुन्छ भने तपाईँ चाहिँ मौरिसस जान सक्नुहुन्छ। केही कुराहरू छुटेको छ र सोध्नुपर्ने छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियोलाई लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस्, धन्यवाद।